सो हेलो एन्ड नमस्ते गाइस, तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युबको फर्स्ट भन्दा हुन्छ नि अर्को नयाँ भिडियोमा। र अहिले चाहिँ तपाईँहरूले हेर्न सक्नु, मेरो हिजोको भ्लग हेर्नुभएको छ भने थाहा छ होला तपाईँहरूलाई कहाँ छु भनेर। यदि मेरो हिजोको भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई यो लोकेसन थाहा छ, किनकि यो लोकेसन चाहिँ मैले एक्सर्साइज गर्ने ठाउँ हो है। हिजो पनि गरेको थिएँ, हिजोबाट एक्सर्साइज गर्छु भन्ने सोचेको मैले। अब डेली भिडियो पनि बनाउँछु हल्का हल्का कहिलेकाहीँको। अनि अहिले म त्यो ठाउँमा आइसकेँ। अहिले हिजो त घाम लागिसकेको थियो, अहिले घाम पनि लागेको छैन। तर आज घाम लाग्ला जस्तो लागेन, किनकि यस्तो बादलै बादल भयो चारैतिर हेर्न सक्नुहुन्छ। घाम त लाग्दैन होला, त्यही पनि म एक्सर्साइज गर्छु। चिसो हावा चलेछ, ठाउँ त राम्रै छ एकदम। अगाडि टक्क तालको फ्रेस भ्यू देख्न सक्नुहुन्छ, मान्छेहरू मर्निङ वाक गरिरहन्, टुरिस्टहरू पनि डुबिरहन्। ल ल अब म पनि टक्कै एक्सर्साइज गर्छु, अलिअलि रनिङ गर्छु, यहीँ वरिपरि दौडिन्छु। अनि यसो के भन्छ अरे स्क्वाटहरू यता सिटअपहरू अलिअलि गर्छु, बिस्तारै सिक्दै जानु पर्ला। ल त्यही हो, अहिले एकछिनपछि भेट्छु गाइज। सो गाइज मैले चाहिँ हल्का हल्का रनिङ गरेँ, अनि हालत खराब भयो, यस्तो स्या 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 भएको थियो। एकछिन रेस्ट गरेर बल्ल अनि भ्लग बनाउँछु भनेर अनि बनाउँदैछु। आज घामै लागेन कि, चिसो चिसो हावा मात्र चलिरहेको, घामै लागेन। घाम लागेको भने हल्का सनराइज हेर्ने मजा आउँथ्यो, घामै लागेको छैन। अनि त्यही अझ मैले अब अझ भ्याइसकेको छैन एक्सर्साइजहरू, अझ गर्दैछु, रनिङ मात्रै गरेको। अब अरू सिटअपहरू के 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 गर्नु छ। अनि त्यही हो। अनि हिजो एउटा कुरा भन्छु, हिजो चाहिँ के भयो भन्दाखेरि एकदम रिस उठ्ने कुरा के, भिडियो एडिटिङ गऱ्यो, ए बनायो सबै एडिटिङ सेडिटिङ गरेर टक्क साउन्ड साउन्ड हालेर टक्क मस्त बनाएको थिएँ भिडियो, म्युजिक स्युजिक हालेर लास्टमा त कपिराइट लगाइदिन्छ के अरे, हौडा रिस उठ्ने। अनि अझ के गएर त्यो नो कपिराइट म्युजिक भनेर सर्च गर्यो, आउँछ देखाउँछ, त्यही सेलेक्ट गरेर एउटा नो कपिराइटै लेखेको हुन्छ म्युजिक, अझ त्यो लगाएर हालिदियो भिडियो अपलोड युट्युबमा अपलोड गर्दाखेरि कपिराइट लगाइदिन्छ। अनि यस्तो दिमाग खराब भएर त्यो भिडियो फेरि फालेर अनि फेरि गएर फेरि रिएडिट गरेर अनि रिएडिट गरेर फेरि अर्को त्यो म्युजिक हटाएर फेरि अर्को म्युजिक राखेर अनि फेरि भ्लग हालेको। गाह्रो छ, भ्लग बनाउनु पनि गाह्रो छ, अनि हाल्न पनि गाह्रो छ, एडिटिङ गर्न पनि गाह्रो छ। अब फोन पनि अब त्यस्तो राम्रो छैन नि त, अब पुरानो पुरानो फोन छ, एडिटिङ गर्न पनि गाह्रो, बेला बेला एडिटिङ गरेर आफै ब्याक भइदिन्छ, फेरि रिएडिट गर्नुपर्छ, धेरै गाह्रो छ यार। त्यही हो, सपोर्ट चाहिँ गर्नु होला, यस्तो गाह्रो भयो गरिरहेको, मैले दुःख गरिरहेको। अनि त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। म अब एकछिनपछि अथवा दिउँसोतिर भेट्छु गाइज। ल बाई। सो गाइज अहिले चाहिँ दिउँसोको 4 4:30 बजे है। अहिले चाहिँ म यो अर्को फोनबाट चाहिँ यहाँ भिडियो एडिटिङ गरेर चाहिँ अपलोडमा हाल्दैछु। यस्तो कपिराइट लागेको लागि गरेर हौडा यार, झ्याउ तनाव मात्र भयो कि घरिघरि एडिटिङ गऱ्यो म्युजिक स्युजिक हालेर दामी झन् जति दामी बनाउन खोज्यो भिडियो भ्लग त्यति कपिराइट लगाइदिन्छ क्या। अब यहाँ बनाउँदैछु कपिराइट फाल्ने गर्ने के गर्ने के गर्ने झ्याउ लाग्दो काम गर्नु पऱ्यो है। अब हाल्छु, कपिराइट लाग्यो होइन, भर्खर अपलोड गरेको थिएँ, मतलब अपलोड गरेर प्राइभेटमा राखेको थिएँ कि कपिराइट लाग्यो। फेरि चाहिँ म रिएडिट गरेर फेरि चाहिँ हाल्छु, भिडियो चाहिँ आउँछ जसै पनि 5 बजे त ट्याक्कै आउँछ कि भिडियो मेरो त त्यो उसै छैन। 5 बजे ठ्याक्क, 5 बजे 1 मिनट पनि होइन, ठ्याक्क 5 बजे मेरो भ्लग आउँछ, हेरेर रेडी हुनु होला। र अब यो भ्लगमा चाहिँ अब तपाईँले अगाडि बिहानको भ्लग देख्नु होला अलिअलि। अब यस्तो म बाहिरतिर जान्छु, बाहिरतिर गएर भ्लग बनाउँछु, बाहिरतिरको भ्यू देखाउँछु। मेरो अगाडि यस्तो दामी हिमाल त के हो, म त्यो पनि देखाइदिन्छु। ल त्यही हो, भिडियो चाहिँ जसरी हाल्छु है म। ल हेर्न सक्नुहुन्छ गाइस, कस्तो दामी देखिरहेको छ हिमाल यहाँबाट। आँखाले चाहिँ बबाल देखियो, अलिक क्यामेरामा राम्रो आएन होला, दामी देखियो। अब सनसेट हुने बेला बेला भयो यताबाट, हेर्न सक्नुहुन्छ। अब त्यही हो। ल अब चाहिँ म सनसेट भएको पनि भ्लग बनाउँछु गएर, टक्क टाइम ल्याप्स बनाइदिन्छु एकछिन, आधा घन्टाको ल्याइदिएपछि 1-2 मिनटको टाइम ल्याप्स भइहाल्छ।
सकेसम्म तपाईँहरूलाई म एकदम इन्टरटेन गर्ने कोसिस गर्छु। च्यानल सब्सक्राइब गर्नु होला, like comment share subscribe support चाहिँ गर्नु होला गाइज, भिडियो सेयर गर्नु होला अनि स्किप नगरिकन हेर्नु होला। त्यही होला, अब एकछिनपछि भेट्छु म। सो गाइज मैले सनसेट त देखाउन पाइनँ किनकि म जानुभन्दा अगाडि नै सनसेट भइसकेको रहेछ। माथि डाँडामा टपमा पुगेर हेरेको भए सनसेट देखाउन सक्थेँ होला, तर यहाँबाट सनसेट देखिएन। म जाँदा जाँदै सनसेट भ्याइसकेको रहेछ। त्यही पनि मैले अलिअलि चाहिँ बनाएँ, जे होस् तपाईँले हेरिसक्नुभयो होला। अन्त त्यही अब आजको भिडियो यति नै हो। मैले अनि मेरो टिकटक एकाउन्ट पनि खोलेको छु नयाँ, अभिनय रेग्मी 1 भन नि, अभिनय रेग्मी मात्र सर्च गरेर नि आउँछ, त्योमा पनि फलो गर्नु होला। अब उता टिकटकमा चाहिँ युट्युबमा सब्सक्राइब गर्नु होला भन्ने, उता यता युट्युबमा चाहिँ टिकटकमा फलो गर्नु होला भन्ने, यस्तै छ जिन्दगी, यताबाट उता, उताबाट यता। अनि ल त्यति नै आजको लागि। भिडियो धेरै लामो भएन, 5-6 मिनटकै भयो होला, कति भयो मलाई पनि थाहा छैन। म एडिट गर्छु, अब एडिट गर्छु। एउटा भ्लग चाहिँ हालिदिएँ, कपिराइट लागेको थियो, म्युजिक फालेर अर्को म्युजिक हालेर हालिदिएको छु, हेर्नु होला। त्यति नै भन्दै यो आजको भिडियो यहीँ इन्ड गरिदिन्छु। धन्यवाद, बाई बाई।